हेलो एभ्रिवान, आज चाहिँ हामी लड्डु बनाउँदैछौँ। यो ड्राई फ्रुट्सहरूको लड्डु बनाउनको लागि यसरी काट्दैछौँ। काजु, बदाम, कोकोनट सबै ड्राई फ्रुट्सहरू मिक्स गरेर काट्दैछौँ। यसरी काट्नुपर्छ। यसरी काटिसके सबै सानो सानो काटेर सबै तयार गर्ने। काटिसकेपछि भुट्नको लागि घिउ हाल्ने, कराही बसालेर घिउ हाल्ने। घिउ हालेपछि यसरी भुट्ने, सबै ड्राई फ्रुट्सहरू पालो पालो भुट्ने। ग्यास चाहिँ एकदमै लो हिटमा पकाउनु पर्छ, नत्र भए डढ्न सक्छ। यसरी पकाउनु पर्छ मजाले चलाइ चलाइ ब्राउन हुन्जेल पकाउने। अब यो चाहिँ ब्राउन हुन हुन लागिसक्यो। ब्राउन भएपछि यसलाई निकाल्ने। धेरै डढ्नु हुँदैन, डढ्न दिनु हुँदैन। धेरै डढ्यो भने फेरि तितो हुनसक्छ। यसरी पकाउने। यसरी पालै पालो सबै ड्राई फ्रुट्सहरू भुट्ने। यसरी ब्राउन ब्राउन हुन्जेल भुट्नुपर्छ। ग्यास चाहिँ एकदमै लो हिटमा राख्नुपर्छ, नत्र भए डढेर तितो हुनसक्छ। यसरी भुट्दैछु। सबै ड्राई फ्रुट्सहरूलाई चाहिँ पालै पालो भुट्नुपर्छ। धेरै एकैचोटि धेरै हाल्नु हुँदैन, किनभने डढ्न सक्छ। थोरै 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 हाल्दै यसरी भुट्नुपर्छ। भुटिसकेपछि एक ठाउँमा मिक्स गर्ने। यसरी थोरै थोरै राखेर भुट्ने। हामीले चाहिँ सबै ड्राई फ्रुट्सहरू भुटी पनि सक्यौँ। भुटिसकेपछि सबैलाई एकै ठाउँमा यसरी मिक्स गर्ने। अब लड्डुलाई डल्लो बनाउनको लागि सक्खर पकाउँदैछौँ। सक्खर चाहिँ यसरी पकाउने मजाले। त्यसपछि सक्खर पाकिसकेपछि यसरी गोलो बनाउने। यो चाहिँ तातो तातोमै गोलो बनाउनुपर्छ, किनभने सेलेपछि गोलो बन्दैन। हामी चाहिँ यसरी गोलो बनाउँदैछौँ। बाई बाई, आजलाई यति नै। For watching.